अन्तिम स्टेपमा उभिएको छु। सम्भवतः मैले उठेका प्रश्नहरूको जवाब, उठेको प्रश्नहरूको भाव, जिज्ञासा सँगसँगै अग्रिम वक्ताहरूले राख्नुभएको उत्तरले पूर्णता पाइसकेको छ। त्यसो हुँदा मेरो भागमा त्यति धेरै रहेन। मैले यी सबै प्रश्नहरूको संश्लेषित रूप मात्रै राख्ने कोसिस गर्छु र यी सबै आन्सरहरूको संश्लेषित रूप मात्रै राख्ने गर्छु। हो, सर्वप्रथम त निकै सान्दर्भिक र यो मध्यपूर्वी क्षेत्रमा कार्यरत हाम्रा नेपाली श्रमिक महिला दिदीबहिनीहरूको सन्दर्भमा प्रश्न गर्नुहुने प्रश्नकर्ता र यस कार्यक्रममा सहभागी ज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्रश्नको दुईवटा मोडालिटी रह्यो। पहिलो कुरो, सबैभन्दा पहिला हाम्रो सञ्चालक ज्यूले प्रश्नको लागि फ्लोर ओपन गर्नुभयो। एउटा प्रश्नको सुरु भइसके पश्चात अर्को प्रश्न नजन्मिने खतरा भयो। साँच्चै प्रश्न आउँदैन कि क्या हो, मैले उत्तरै दिन नपर्ने हो कि क्या हो भन्ने निष्कर्षमा पुगेका थियौँ हामी, हाम्रो टिम। तर जब प्रश्नको सुरुवात भयो, जब फेरि प्रश्न सोध्न निरन्तरताले अगाडि बढ्यो अनि प्रश्नको गहिराई र प्रश्नको अन्तर्वस्तुसहित उठान भयो। मलाई के लागिराखेको थियो भने साँच्चै पूर्वी क्षेत्रमा, मध्यपूर्वी क्षेत्रमा कार्यरत हाम्रा महिला दिदीबहिनी र आजको यस कार्यक्रममा सहभागी एनआरएनए लगायतका समग्र महिला नेतृत्वहरूको प्रश्नै छैन कि जस्तो लागेको थियो।
म उता जान्छु है।
साँच्चै उहाँहरू समाजको र आफूले भोग्न परेका समस्याहरूको उठान गर्दै सक्नुहुन्न कि जस्तो लागेको थियो, तर त्यस्तो होइन रहेछ।
खै सर एकचोटि,
जब प्रश्न उठ्न सुरु भयो, त्यसले यो भेलाको सबैभन्दा महत्त्वपूर्ण सेसनको जिम्मेवारी बोध गरायो र प्रश्न दुई तर्फबाट सोधियो।
खै सर एकचोटि।
पहिलो प्रश्न महिलाहरूको समस्यामा, मजदुर महिलाहरूले भोग्नु परेको कठिनाईको विषयमा सपाट ढङ्गले यहाँ सहभागी महिला प्रश्नकर्ताहरूले राख्नुभयो। त्यो सँगसँगै दोस्रो प्रश्न केही पुरुषहरूले पनि राख्नुभएको छ। जस्तो कि प्रश्न राख्ने सन्दर्भमा भूषराज भूषाल, भूपराज भूषाल, रमेश क्षितिज, त्यस्तै अब नयाँ पत्रिका भन्नुहुन्थ्यो, नाम थाहा भएन, दिनेशजी, त्यसै गरी प्रेम शर्मा लगायतका पुरुष साथीहरूले पनि निकै मार्मिक ढङ्गले प्रश्न राख्नुभयो। मैले किन कोट्याउन खोजेको भने प्रश्नमा प्रश्नकर्ता प्राय पत्रकार सेक्टरमा काम गरेका, हिजो काम गरेका र अहिले पत्रकारिताको जिम्मा लिएर यहाँ काम गरिएका पुरुष साथीहरूले प्रश्न राख्नुभयो। मैले यो विषय किन उठाउन खोजेको भने हामी महिलाहरूले उठाएको प्रश्नहरू सँगसँगै हातेमालो पुरुष पत्रकार साथीहरूले गरिराख्नुभयो। यसको औचित्य किन, मैले यो विषय किन उठान गर्न खोजेको भने उहाँहरूले वास्तविक समस्याको अन्तर्वस्तु खोतल्नु भएको छ। चाहे उहाँहरू पुरुष हुनुहुन्छ तर पनि अन्तर्वस्तुमा पुग्नु भएको छ र महिलाको वास्तविक कठिनाइलाई नजिकबाट निहाल्नु भएको छ र त्यसलाई बाहिर निकाल्ने र ती समस्याहरूलाई बाहिर प्रस्फुटन गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। हो, यो क्षेत्रमा काम गर्ने मुख्यतः वैदेशिक रोजगारमा आउने महिला दिदीबहिनीहरूको मर्म हामीभन्दा बढी दुईवटा पात्रले बुझ्छ। पहिलो पात्र जसले भोगेको छ, घरेलु हिंसामा जो उत्पीडित छ त्यो पात्रले बुझ्छ र दोस्रो पात्र जसले घरेलु हिंसामा परेको महिला दिदीबहिनीहरूको समस्या समाजमा उजागर गर्ने भूमिका निर्वाह गरेको छ। तसर्थ जसरी तपाईँहरूले प्रश्नको उठान गर्नुभयो त्यसको निम्ति पत्रकार टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र प्रश्नको मोडालिटी हेर्ने हो भने हामी दुई तीनवटा विषयमा मात्रै केन्द्रित भएका छौँ। पहिलो प्रश्न, महिलाहरूलाई पनि घरेलु कामदारको निम्ति अर्थात् श्रम स्वीकृति दिनुपर्छ सरकारले, जो 2 वर्ष अगाडि स्वीकृतलाई रोकिनुपर्छ। सायद हामी यही विषयमा केन्द्रित भएर आजको अन्तर्क्रियामा सहभागी भयौँ। यो निकै मार्मिक पक्ष पनि हो। अग्रिम प्रश्नकर्ता र वक्ताहरूले उठान गर्नुभयो, समस्या धेरै प्रकारको छ, त्यति सहज छैन जसरी हामी नेपालमा बसेर कल्पना गर्छौँ, त्यति सहज छैन। हरेक महिलाका परिवारहरू जो विदेशमा श्रम गर्न आउनुभएका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले जसरी हाम्रा छोरी चेली विदेश हुनुहुन्छ, हाम्री बुहारी विदेश हुनुहुन्छ, मेरो श्रीमती विदेश हुनुहुन्छ, विदेश छ भन्ने कल्पना जसरी गरिराखेको छ, त्योभन्दा विकराल रूप सायद तपाईँहरूले उठाउनु भएको प्रश्नसँग जोडियो होला जस्तो लाग्छ। तर त्यति रहँदा रहँदै पनि हामीले एक पक्षी भएर कहिल्यै पनि समस्यालाई हेर्नु हुँदैन, दुईटा अति हुन हुँदैन। यहाँ महिलाहरू सबै घरेलु हिंसामा परेका छन्, महिलाहरूमा यौन शोषण भएको छ र सबै महिलाहरू मुख्यतः मध्यपूर्व आउने महिलाहरू यौन शोषणको पीडामा छ भन्ने कोर पनि अति हो। र अर्को कोर पनि महिलाहरू हिंसामै परेको छैन, महिलाहरूले घरेलु कामदारको रूपमा उच्च सम्मान पाएको छ भन्ने कोर पनि अति हो। सरकार यो समस्यामा गम्भीर छ, त्यसैले सरकारले हिजो त्यो निर्णय लियो। सरकारले फेरि फरक ढङ्गले सोचेको छ। अघि श्रम मन्त्रालयको प्रतिनिधिले प्रस्तुत गरिसक्नुभयो यी समस्याहरूको समाधानका पक्षहरू के के हुन्। हो, श्रम स्वीकृत दिनुपर्छ, म पनि त्यसको पक्षमा छु। श्रम स्वीकृत यो मानेमा दिनुपर्छ कि त्यो महिला आफ्नो आँगनको रेखा छोडेर विदेशमा गएर आफ्नो परिवार पाल्न सकोस्। तर त्यति हुँदाहुँदै फेरि एउटा कुरो मध्यनजर गर्नुपर्छ, नेपाली चेलीबेटी नेपाल देशको सम्पत्ति हो, नेपाल देशको गहना हो। तसर्थ कुनै पनि खाडी मुलुकमा हाम्रा नेपाली चेलीबेटी आँसुले भिजेर रुन बस्न हुँदैन। सरकार गम्भीर छ, हामी यो विषयको उठान गर्छौँ र यसको निष्कर्ष पनि निकाल्छौँ। सम्मानित, मर्यादित र सुरक्षित महिला दिदीबहिनीहरूलाई विदेश पठाउने प्रक्रियाको सुरुवात गर्नुपर्छ। तर त्यो सँगसँगै यहाँ झेल्ने महिला दिदीबहिनीहरूले झेल्ने केही पीडाहरूलाई फेरि भुल्न हुँदैन। अघि यहाँ प्रश्न पनि उठ्यो, हो महिलाहरूलाई पठाउँछौँ विदेश, अहिले सरकारले श्रम स्वीकृत रोकिएको छ, अर्को वैकल्पिक बाटो भएर पनि आइराखेको छ। के हामीले सरकारले श्रम स्वीकृत रोक्दाखेरि हाम्रा महिला दिदीबहिनीहरू रोकियो त भन्ने प्रश्न अघि एकजना पत्रकार मित्रले गर्नुभएको थियो। हो, रोकिएको छैन। इन्डियाका एयरपोर्टहरूमा इन्डियाको बाटो भएर तेस्रो कन्ट्री जाने महिला दिदीबहिनीहरूको घुइँचो हुन्छ, नेपाली चेलीहरू। तसर्थ विधि के हो, विकल्प के हो र ससम्मान सुरक्षित महिलाहरूले श्रम गर्न पाउने अधिकारको सुनिश्चित कसरी गर्ने, यसमा नेपाल सरकार गम्भीर छ। म तपाईँहरूको माझमा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सरकारको नेतृत्व गरेर आएको हुनाले भलै प्रश्नहरू यहाँ थुप्रै उठ्यो, सरकारको नेतृत्व म आफैले गरेर यो कार्यक्रममा औपचारिक रूपमा आएको हुनाले म यी एजेन्डाहरूलाई सम्बन्धित मन्त्रीसँग र प्रधानमन्त्रीसम्म यी विषयहरूलाई संस्थागत गर्नेछु र आफैले खेल्न पर्ने भूमिका पनि खेल्नेछु भन्ने संकल्प। र अर्को विषय दुई तीनवटा अझै हामीले मध्यनजर गर्नुपर्ने विषय महिलाहरूको सन्दर्भमा हाम्रो सामाजिक परिवेश, हाम्रो चेतना स्तर, हाम्रो संस्कार, हाम्रो परिपाटी जुन छ नेपालमा, जसरी महिलाहरू पछिल्लो चरणमा आफूलाई विकास गरेर आएका छन्, तर अझै पनि महिलाहरू दोस्रो दर्जाको नेपाल छोडेर विदेशी भूमिमा आएर श्रम गरिराखेको छ। थोरै भए तापनि सम्पत्तिप्रतिको अधिकार जमाइराखेको छ। यसले सकारात्मक पक्षको उजागर गरेको छ। तर त्यति हुँदा हुँदै पनि हामीसँग उठेका थुप्रै सुरक्षाको प्रश्नहरू छ। यसमा सरकार गम्भीर हुनेछ। र अहिले अघि विषय राख्ने क्रममै रोजिना लिम्बूज्यूले राख्नुभयो र हामीसँग एनआरएनए को मातहतमा रहेको, मातहत भनौँ है, महिला फोरम पनि रहेछ। उहाँहरूको विगतको कार्यक्रमिक स्पिड, कार्यक्रमिक मोडालिटी र उहाँहरूको क्षेत्राधिकार हेर्ने हो भने मलाई निकै खुसी लाग्यो। सात समुद्र पार गरेर नेपाली महिला दिदीबहिनीहरू बाहिर श्रम गरिराख्नु भएको छ, तर सुदूरपश्चिमको उत्पीडनमा परेको महिला दिदीबहिनीहरूको बारेमा चिन्ता प्रकट गरिराख्नु भएको छ। त्यो पनि त सकारात्मक पक्ष हो। उहाँहरूले समाजमा थुप्रै सुधारात्मक कामहरू गर्नुभएको छ, हेल्थ क्याम्प सञ्चालन गर्नुभएको छ, यहाँ समस्यामा पर्ने महिला दिदीबहिनीहरूको क्याम्पमै गएर ब्रिफिङ पनि गर्नुभएको छ। सायद उहाँले अघि मलाई त्यही रिपोर्टिङ गर्नुभएको थियो र त्यो लगायतका थुप्रै कामहरू गर्नुभएको छ। एक महिला एक युरोको नारा उहाँहरूले अगाडि सार्नु भएको छ। सम्भवतः त्यो पैसा, त्यो सङ्कलन रकम सिङ्गो विदेशमा रहेका महिला दिदीबहिनीहरूको संरक्षण, सुरक्षा, सहयोग साथै नेपालमा रहेका गरिबको रेखा मुनिमा रहेका महिला दिदीबहिनीहरूको सुरक्षा, सहयोग र सम्वर्धनमा लगाउने सायद उहाँहरूको प्रतिबद्धता हो। त्यो प्रतिबद्धताले मलाई निकै छुयो। राम्रो पक्षको सुरुवात गर्नुभएको रहेछ। मैले समग्रमा यो एनआरएनए संस्थाको बारेमा जति बुझेको थियो, तर महिला फोरमले पनि यति सशक्त ढङ्गले काम गरेको भन्ने कुरो मैले बुझेको थिएन। मैले उहाँहरूको समग्र टिमलाई, पदाधिकारी लगायतका समग्र टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, ताकि महिलाको हक हितको निम्ति काम गरिराख्नु भएको छ भनेर। र प्रश्न त धेरै आयो, प्रश्न धेरै आएको हुनाले कुन प्रश्न कताबाट सुरु गरौँ भन्ने नै कन्फ्युजमा भएँ। सम्भवतः महिलाहरूको समस्याका सन्दर्भमा यही नै हो, यो निकै महत्त्वपूर्ण समस्या हो र सरकार यो विषयमा गम्भीर छ। सरकारले विकल्प खोज्छ, सुरक्षित महिलाहरूले विदेशमा गएर श्रम गर्न पाउने अधिकारको सुनिश्चित गर्छ भन्ने विषयलाई म तपाईँहरूको माझमा अवगत गराउन चाहन्छु। र त्यस्तै गरी मलाई सबै नामहरू त एक्ज्याक्ट थाहा छैन, सम्भवतः यही स्पिडमा कुमारी तामाङज्यूले पनि आफ्नो भाव प्रकट गरेर जानुभयो। त्यसै गरेर कल्पनाज्यूले पनि सेफ्टी र सेक्युरिटीको प्रश्न र घरेलु महिला कामदारको विषयको प्रश्नहरू सँगसँगै निकै सपाट ढङ्गले आफ्नो विषय पनि राखेर जानुभयो। तसर्थ मैले यी प्रश्नहरूको एन्सर दिइरहन आवश्यक ठानिनँ। मोटामोटी नीतिगत रूपमा मैले थुप्रै विषयहरू राखिसकेको छु। प्रेम शर्माज्यूले पनि महिला फोरमको काम, कर्तव्य र आवश्यकताको बारेमा अब के गर्नुपर्छ भन्ने आवश्यकता बोध सहितको ओरिएन्टेसन स्पिच दिएर जानुभयो। त्यसले महिला फोरमलाई अझै क्षेत्राधिकार विस्तार गरेर अझै महत्त्वपूर्ण विषयहरूमा प्रवेश गर्न, अझै उत्पीडनमा परेका महिलाहरूको माझमा पुग्नको निम्ति र अझ यहाँ रहेका युएईमा र मुख्यतः मध्यपूर्वीमा रहेका महिला दिदीबहिनीहरूको, घरेलु कामदार महिला दिदीहरूको घरसम्म पुगेर क्षेत्राधिकार विस्तार गर्ने सुझाव हो जस्तो लाग्छ। सुझाव ग्रहण गर्नुहोला, निकै राम्रो छ, म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी निमेशज्यूले विदेश आएका महिलाहरूलाई सुरक्षित र मर्यादित गर्नुपर्छ भन्नुभयो। कुरा मात्रै उठ्यो, तर फर्किएको महिलालाई जीवन सुरक्षाको विषय उठाउनुभयो। वास्तवमा प्रश्न फर्किएको महिलाको बाँकी जीवनको सुरक्षा मात्रै होइन, फर्किएका पुरुषहरूको नि बाँकी जीवनको सुरक्षाको प्रश्न उठेको छ। तसर्थ सरकारले त्यही स्पिडमा सञ्चय कोषको विषयलाई अगाडि उठाउन खोजेको भन्ने भाव म तपाईँहरूको माझमा प्रकट गर्छु। र त्यसै गरी नाम थाहा भएन, नयाँ पत्रिकाको प्रतिनिधि भन्नुहुन्थ्यो, त्यो घरमा काम महिलाहरू यहाँ चाहिँ उहाँले उठाउनु भएको जुन घरमा महिलाहरूले काम गरिराख्नु भएको छ उहाँहरूको समयावधि सिद्धिसकेपछि उहाँहरूले चाहनुहुन्छ भने, किनकि जुन बेला चाहनुहुन्छ जुन बेला उहाँहरू सुरक्षित हुनुहुन्छ, पारिवारिक रूपमा एउटा पारिवारिक सदस्यको रूपमा उहाँहरूले भूमिका निर्वाह गर्नुहुन्छ र अपनत्व पाएको हुन्छ त्यो परिवारमा, त्यसपछि मात्रै उहाँहरू त्यो घरको स्वीकृत, पुनः त्यो घरमा स्वीकृत कामको स्वीकृत खोज्ने हो। त्यसकारण दिनुपर्छ भन्ने भाव उहाँले प्रकट गर्नुभएको छ। यो निकै राम्रो भाव हो। सम्भवतः यही स्पिडहरूमा र यही भावहरूमा टेकेर सरकारले भोलिका दिनमा आगामी स्टेप चाल्नेछ भन्ने विषय म तपाईँहरूको माझमा राख्न चाहन्छु। त्यसै गरेर रमेश सितिलज्यूले राख्नुभएको छ, केही महिलाहरू आउन रोकिएको छ, कसो पुनः उहाँले पनि यही भावको प्रश्न राख्नु भएको छ। घरेलु महिलाहरू जुन अहिले श्रम स्वीकृत रोकिएको छ, जसको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू फर्किनुभएका महिला दिदीबहिनीहरू चाहेर पनि आउन सक्नुभएको छैन र यहाँ रहनुभएका महिला दिदीबहिनीहरू चाहेर पनि भोलि सरकारले आउन नदिने बाध्यकारी व्यवधानको कारणले फर्केर जान सक्नुभएको छैन र घरमा थुप्रै समस्याहरू छ। कसैका छोरी ठुलो भइसक्यो, बिहे भइसक्यो, कसैको सासू ससुरा पनि बितिसकेको छ, कसैको बुवा आमा बितेको छ, त्यो पीडामा जान सकिराखेको छैन भन्ने भावहरू मुख्यतः पारिवारिक पीडाको माझमा पनि ती श्रमिक महिला आफ्नो नेपाल फर्कन नपाएको भावलाई यहाँ राख्नु भएको छ। र मैले नीतिगत रूपमा यी विषयहरू पनि राखेँ जस्तो लाग्छ। जुन ढङ्गले उठान गर्नुभएको थियो त्यो विषय मोटामोटी सरकारले पुनः सोच्नुपर्छ भन्ने पक्षमा छु र पुनः सोच्नको निम्ति सम्बन्धित मन्त्रीलाई र सम्बन्धित सरकारलाई मैले मेरो तर्फबाट पनि पहल गर्नेछु भन्ने प्रतिबद्धता म तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी थुप्रै प्रश्नहरू आएको छ। अब भुषाजीको मैले एन्सर दिइसकेँ। दिव्य सुब्बा, रोजना लिम्बूले पनि आफ्नो मर्मसहित आफ्नो पीडासहित प्रश्न उठाउनु भएको छ सरकारलाई, एनआर गैर नेपाली गैर आवासीय नेपाली सङ्घलाई प्रश्न उठाउनु भएको छ। त्यो प्रश्न आत्मसात गर्न योग्य र मनन गर्न योग्य छ। त्यसले हामीलाई गम्भीर बनाएको छ। र अब यसै गरी ओम कुमारीज्यूले पनि राख्नु भएको छ। त्यसै गरी ओम कुमारीज्यूले पनि घरेलु कामदारकै।